दर्शक नमस्ते, यहाँहरू सम्पूर्णलाई रचनाका मुनाहरूमा हार्दिक स्वागतम। साहित्यिक नमन टक्र्याउँदै म प्रस्तोता दङ्गाली तारा समर्पण फेरि पनि हजुरहरूमा आज उपस्थित भइसकेको छु। आजको बसाइमा हिरा भट्ट, कविवर हिरा भट्टज्यूको शार्दूलविक्रीडित छन्दमा जुनेली बज्यै शीर्षकमा एउटा छन्द कविता गाउने प्रयास गर्नेछु, वाचन गर्ने प्रयास गर्नेछु। उहाँको छोरी हुनुहुन्छ सायद, सानो नानीले गजबसित गाउनुभएको थियो, निकै चर्चित कविता हो। म पनि केही प्रयास गर्न गइरहेको छु। मन परे लाइक, सेयर, कमेन्ट, सब्सक्राइब आदि गरिदिनु होला। यही भन्दै म उहाँको कवितातिर लाग्छु। भोको पेट हुँदा बलेन्द्र चुहिँदा, रित्तो भकारी हुँदा, सस्तो इन्धनको बिहार नहुँदा, ताप्के चुलो मारुँदा, के हो कुन रहस्य आँसु गहका धुन्थिन् जुनेली बज्यै, छेउको मतदान केन्द्रतिर गई रुन्थिन् जुनेली बज्यै, छेउको मतदान केन्द्रतिर गई रुन्थिन् जुनेली बज्यै। गाग्रीमा जलका छिटा नचोहिँदा, छानो बिरामी हुँदा, चोली साँझ दिवा बलात्कृत हुँदा, दौरा लुकी गर्जँदा, फाटेको पटुकी बडा जतनले कस्थिन् जुनेली बज्यै, छेउको मतदान केन्द्रतिर गई बस्थिन् जुनेली बज्यै, छेउको मतदान केन्द्रतिर गई बस्थिन् जुनेली बज्यै। आफ्नै पूर्वजको अमूल्य पसिना माटो हराइदिँदा, साक्षी दुध हराउने बखतमा आफ्नै बिरालो हुँदा, चोली जो छ धुजा धुजा मखमली तान्थिन् जुनेली बज्यै, छेउको मतदान केन्द्र नजिकै जान्थिन् जुनेली बज्यै, छेउको मतदान केन्द्र नजिकै जान्थिन् जुनेली बज्यै। मिच्दा साँध छिमेकमा रगतका खोलीहरू उर्लिँदा, मिच्दा साँध छिमेकमा रगतका खोलीहरू उर्लिँदा, छिर्दा पावन चाड पर्व घरमा हाँसो हवाला हुँदा, चुल्ठो श्वेत कपालको जतनले बेर्थिन् जुनेली बज्यै, छेउको मतदान केन्द्रतिर गई हेर्थिन् जुनेली बज्यै, छेउको मतदान केन्द्रतिर गई हेर्थिन् जुनेली बज्यै। अन्तिम श्लोक। छाती चस दुखेर वृद्ध भएको निन्द्रा हराइदिँदा, छाती चस दुखेर वृद्ध भएको निन्द्रा हराइदिँदा, खोजेको सुनाउ सधी निकट गई पैसा डराइदिँदा, खैरो एकल दाँत ओठ बिचमा टोक्थिन् जुनेली बज्यै, खैरो एकल दाँत ओठ बिचमा टोक्थिन् जुनेली बज्यै, बिर्सेको मतपत्र साथ बहकै पोख्थिन् जुनेली बज्यै, बिर्सेको मतपत्र साथ बहकै पोख्थिन् जुनेली बज्यै, पोख्थिन् जुनेली बज्यै। धन्यवाद। धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु हिरा भट्टज्यूलाई र शार्दूलविक्रीडित छन्दमा कविता थियो जुनेली बज्यै शीर्षकमा। जन्मस्थल पञ्चेश्वर 6 बिजुल बैतडीबाट हुनुहुन्छ। सामाजिक सञ्जालबाट भेटेको रचना हो, सुनेर प्रतिक्रिया दिन नबिर्सनु होला। र मिठो सुन्दर रचना थियो, निकै मन परेको रचना थियो मलाई, र त्यसैले मैले वाचन प्रयास गरेको छु। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। जाँदा जाँदै अन्तिम श्लोक फेरि एकपटक दोहोऱ्याउन चाहन्छु। छाती चस दुखेर वृद्ध भएको निन्द्रा हराइदिँदा, खोजेको सुन औषधि निकट गई पैसा डराइदिँदा, खैरो एकल दाँत ओठ बीचमा टोक्थिन् जुनेली बज्यै। बिर्सेको मतपत्र साथ बहकै पोख्थिन् जुनेली बज्यै। बिर्सेको मतपत्र साथ बहकै पोख्थिन् जुनेली बज्यै, पोख्थिन् जुनेली बज्यै। जदौ हार्दिक आभार प्रकट गर्न चाहन्छु हजुरहरू जो यतिन्जेल हेरेर सुनेर साथ दिनुभयो र रचनाकार हिरा भट्टज्यूलाई पनि आभार प्रकट गर्दै म अहिलेको बसाइबाट छुट्टिन चाहन्छु। अर्को भिडियोसम्मलाई जदौ आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा, रचनाका मुनाहरूमा।